प्युठान, त्यो पनि लेख्नु, अब लेख्ने होइन होइन।
हो।
जन्म प्युठान तुषारा। अनि म चाहिँ 95 साल, 1995,
अहिले कति न?
अनि जस्तो अहिले तपाईँ प्रदेश सांसदको शपथ लिइसक्नुभयो, एउटा ज्येष्ठ सांसदको रूपमा तपाईँले पद शपथ लिएर तपाईँको अरू सांसदहरूलाई तपाईँले शपथ ग्रहण गराउनु भयो। अब तपाईँले के गर्नुहुन्छ, कस्तो खालको अनुभूति भएको छ? यो 82 वर्षको उमेरमा सांसद हुनुभएको छ, के छ?
82 वर्ष होइन, 79 होला।
79।
त्यो लेख्नेले कसैले 82 लेखिदियो होइन। तर कुनै अनुभूति त्यस्तो चाहिँ नयाँ मलाई चाहिँ केही पनि लागेको छैन, किनभने मैले यस्ता उतार चढाव धेरै चाहिँ भोगिसकेको। म 15 सालको चुनावमा पनि हिँडेर चुनावमा जिताएको मान्छे र यस्ता कैयौँ चाहिँ देशभरिका धेरै चुनावमा चाहिँ भाग लिइसकेको हुनाले र यो संसदीय गतिविधि के हुन्छ कसो हुन्छ भन्ने कुरा मलाई सबै थाहा भइसकेको हुनाले मलाई चाहिँ त्यो कुनै एउटा नौलो नयाँ केही लागेको छैन। र अर्को कुरा तपाईँले अब के गर्नुहुन्छ भन्छ नि, अब हामी जनताले हामीलाई चाहिँ प्रतिपक्षमा ल्याएर राखिदिएको छ होइन। त्यस हुनाले प्रतिपक्षमा राखेको उसले चाहिँ के गर्छ, यदि सत्ताधारीले राम्रो काम गर्यो भने त्यसलाई हामीले समर्थन गर्ने, अनि राम्रो काम गरेन भने हामीले त्यसको विरोध पनि गर्छौँ। हामीलाई जनताले चाहिँ त्यही ठाउँमा ल्याएर उभ्याइदिएको छ भनेपछि हामीले अरू चाहिँ त्योभन्दा बढी गर्ने त केही कुरै हुन्न। र सबभन्दा ठुलो कुरा अहिले मैले चाहिँ गर्ने भनेको एउटा राष्ट्र, राष्ट्रियता र प्रजातन्त्रको लागि काम गर्ने र पार्टीको सङ्गठनलाई तन्दुरुस्त गर्नलाई मेरो सक्दो चाहिँ प्रयास गर्ने र देश निर्माणको लागि कति सकिन्छ आफ्नो उसबाट त्यो काम गर्ने, हाम्रो यति नै हो। अरू चाहिँ
होइन, आजको तपाईँले जसरी शपथ लिनुभयो त्यो हिसाबले तपाईँ अब बस्ने तपाईँको यो प्रदेश सभाको चाहिँ एउटा सभामुखको हैसियतमा तपाईँले काम गर्नुहुन्छ। त्यो भूमिकामा रहेर काम गर्दा एउटा पार्टीको विपक्षमा जाने सरकार बन्ने पार्ट त एउटा होला, अहिलेको भूमिका चाहिँ कसरी निर्वाह गर्नुहुन्छ, कसरी सञ्चालन गर्दै हुनुहुन्छ, के छ तयारी?
होइन त। अनि यो होइन, तपाईँको सबभन्दा तयारीको लागि त यहाँ कानुन नियम केही बनेकै छैन प्रदेश सभाको लागि, न कुनै चिज केही बनाएको छैन, त्यो नयाँ बनाउनु छ। र त्यसमा पनि म प्रदेश सभाको सभामुख त म क्षणिक टाइमको लागि हो, त्यसपछि त चुनाव हुन्छ, किनभने हाम्रो बहुमत छैन, म सदाको लागि चाहिँ सभामुख नै भइरहन्छु भन्ने चाहिँ त्यो छैन हो। म चाहिँ केही दिन होइन, हप्ता होला, 10 दिन होला, त्योभन्दा बढी त सायद नहोला।